यतिको राजनीतिक दल छ नि, यतिको राजनीतिक दल 3000 वर्षको इतिहासमा यतिसम्मको लोभी, यतिसम्मको लोभी, यतिसम्मको पैसा प्रेमी, यतिसम्मको क्या अरे तपाईँको चाहिँ चोर, यतिसम्मको ठग र यतिसम्मको लुट भन्ने राजनीतिक दलै छैन संसारमा।
रासोपा जस्तो।
राजसभा जस्तो।
तपाईँको त्यो मूल्याङ्कन हो होइन रासोपाप्रतिको?
मेरो मूल्याङ्कन तपाईँ गुगल खोजेर हेर्नुहोस् न, अरू केही गर्नु नगरौँ क्या। 1830-31मा अमेरिकाको डेमोक्रेटिक पार्टी रजिस्टर्ड रूपमा संसारको सबैभन्दा पुरानो पार्टी हो। त्यो पार्टीका सदस्यले के गरे एकचोटि हेर्नुहोस् त। अमेरिकाको रिपब्लिकन पार्टी त्यसले के गर्यो, बेलायतको कन्जर्भेटिभ पार्टीले के गर्यो, बेलायतको टोरी पार्टीले के गर्यो, बेलायतको लेबर पार्टीले के गर्यो, बेलायतको चाहिँ लिबरल पार्टीले के गर्दैछ, भारतको बीजेपीले के गर्यो, आई काङ्ग्रेसले के गर्यो, यति मात्रै हेर्नुहोस् न।
हजुर। भनेको डाक्टर साहब, यो बालेन शाहले जुन 8 करोडको गाडी व्यापारीबाट लिएर चढे त्यो चाहिँ गर्न हुँदैन थियो होइन? नैतिकता थियो भने, नैतिकता थियो भने त
कसले मैले अघि भनिसकेन भने नैतिकताका हिसाबमा अथवा नाङ्गिसकेको छ क्या, नाङ्गै छ अथवा नाङ्गै छ।
नाङ्गै कपडा लाएर पनि
तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नाङ्गाले अर्को नाङ्गो भएको देख्दैन। त्यस कारणले अथवा भनेको एउटा नाङ्गोहरूको समूह हो, लोभीहरूको समूह हो, ठगहरूको समूह हो।
पुँजीवालाहरूको
होइन, ठग क्या पुँजीवाला कुरा गर्नु, यिनीहरू एउटाले पनि काम गर्दैन।
कसैले पनि गर्न सक्दैन।
यिनीहरूलाई तपाईँले अहिले विचार गर्नु, तपाईँले ल रवि लामिछानेले एक प्याराग्राफ यो मुलुकको बारेमा लेख्नुहोस् त, ल तपाईँको हातले ह्यान्ड राइटिङ लेखिपाउँ भनेर निवेदन दिनुहोस् त।
होइन, बोलेर विश्व रेकर्ड राखेको मान्छे हो रवि लामिछाने, बोलिहाल्छ नि।
होइन न, यता सुन्नुहोस् न, बोल्नु, मन्तव्य दिनु र कर्तव्य निर्वाह नगर्नु फरक विषय हो।
त्यो त गर्न सकेन।
भैँसीले पनि कराउँछ, बोल्छ, बाख्राले पनि कराउँछ, तर बाख्राले लेख्दैन नि,
हो।
बुझ्नुभयो नि? जनावरले भुक्छ, बाँच्छ, चिच्याउँछ, कराउँछ, तर लेख्दैन। लेख्नु र बोल्नुको बिचको के फरक छ ल्याङ्ग्वेजमा भन्नुहुन्छ भने नि, ल्याङ्ग्वेजमा क्रिया भनेको लेख्नु हो क्या, क्रिया भनेको बोल्ने होइन। क्रिया बोली भन्ने जुन छ नि त्यो बोल्नु होइन, यो नेचुरल चिज हो, बुझ्नुभयो कि भएन? जब नेचुरल चिजलाई कृत्रिम चिजमा कन्भर्ट गर्ने हुन्छ नि त्यो विषय भनेको लेख। राठपाको केन्द्रीय कार्य समितिमा बसेका मान्छेहरूलाई 8 देखि 13 लाइनसम्मका हुन्छन् प्याराग्राफ भनेको, 8 देखि 13 लाइनसम्मका हुन्छन्। ल एउटा छोटो लाइन, छोटो प्याराग्राफ, एक प्याराग्राफ 8वटा लाइन यो मुलुकका बारेमा लेख्नुहोस् भनेर तपाईँले भन्नुभयो भने ल म उहाँहरूले शुद्ध ढङ्गले लेख्नुभयो नेपालीमा भने म मुलुक छोडिदिन्छु।
शुद्धसँगले पनि लेख्न सक्दैनन् भने राजसभाका नेताहरू।
कल त्यो जिपिएले के भन्यो, जिपिएले के भन्यो भन्नु न, जिपिएले के भन्यो, अनि रवि लामिछानेको शैक्षिक योग्यताले के भन्छ, अनि स्वर्णिम वाग्लेले त्यो अङ्ग्रेजी बुझेका हिसाबले के भन्छ?
हो। यहाँ पुरानामा के फरक भयो?
अनि होइन, यसमा कसरी बुझौँ भने नि, अथवा पार्टी नाङ्गो छ,
नाङ्गो।
नाङ्गो नैतिकताका हिसाबले नाङ्गो छ, अनुशासनका हिसाबले नाङ्गो छ, योग्यताका हिसाबले नाङ्गो छ, बर्खतका हिसाबले नाङ्गो छ, अनि लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले नाङ्गो छ, नाङ्गो छ। त्यस कारणले यी नागाहरूसँगबाट तपाईँले नैतिकताको शिक्षा लिन खोज्नुभयो, अनुशासनको शिक्षा लिन खोज्नुभयो भने तपाईँ मान्छेका रूपमा तपाईँलाई कसैले पनि परिभाषित गर्दैन। तपाईँ ढुक्क हुनुहोस्, यिनीहरू नाङ्गाहरू, यिनीहरू अनैतिक छन्, यिनीहरू के अरे अपराधी छन्, यिनीहरू अवैज्ञानिक छन्, यिनीहरू अयोग्य छन्। त्यस कारणले जसको चाहिँ तपाईँको नैतिकतै छैन त्यसको नैतिकताको पाठ भनेर प्रश्न रहन्छ र त्यस कारणले यिनीहरू अनैतिक हुन्। त्यस कारणले त मैले भने यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय ठगहरूको पार्टी पनि हो। रवि लामिछानेको अमेरिका मुद्दा, बालेन शाहको अहिले उसले इन्जिनियरिङ पढ्दा सेमेस्टरमा ल्याएको नम्बरहरू पनि अहिले
नक्कली भन्न थाले।
सार्वजनिक सञ्जालमा विजेत दुई दुई कटेको चाहिँ 2 2 3 2 3 2 3 छ, बुझ्नु भएन?
जिपिए।
अझ अर्को यहाँ कतापट्टि होटलमा खाएको पैसाको विषय पनि अघि भाइरल भए देखिरहेको थिएँ मैले।
होटेलमा खाएको नतिरेको
अब तिमी नतिर्नु। अब त्यो विषय हामी
भनेको रासोपा अन्तर्राष्ट्रिय ठगहरूको पार्टी हो भन्ने निष्कर्ष हो तपाईँको।
तपाईँले निष्कर्ष होइन, मैले त पुष्टि नै भएन भन्नुहुन्छ तपाईँ। क्या निष्कर्ष? मैले निष्कर्ष तपाईँले निकाल्ने निष्कर्ष बोलिरहेको छु मैले। अमेरिकामा 9वटा मुद्दा हुनु भनेको के हो? ती सबै मुद्दा पैसासँग सम्बन्धित हुनु भनेको के हो?
आर्थिक लेनदेनसँग
अनि नेपालमा सहकारी ठगका चाहिँ 6-7वटा मुद्दा हुनु भनेको के हो?
चारवटा मुद्दा त अहिले पनि चलिरहेका छन् अमेरिकामा।
के अनि अब त्यो भनेको के हो भन्नुहोस् न, मैले तपाईँलाई सोधेँ कि मैले। अनि बालेन शाहको त्यो जिपिएवाला त हेर्नुभयो, अब त्यो साँच्चै रहेछ त, इन्जिनियर रहेछ त, मानिन्छ त त्यसलाई इन्जिनियर?
हेरियो,
अनि त्यसले त्यो उतातिर खाएको जो चाहिँ के अरे होटलमा खाएको पैसा 35 लाखको हाराहारी भनेर आएको छ त्यो सार्वजनिक सञ्जालमा, त्यो सत्य हो भने अब त्यसले मुलुकको रूपान्तरण गर्छ?
जो आफ्नो व्यक्तिगत छवि नै ठिक छैन।
अनि योग्यताको हिसाबमा त स्वर्णिम वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष होइन, अनि देश के भयो? 76 जनाको आन्दोलनको सर्जक होइन त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष? त्यसले गरेको अर्थव्यवस्थाका कारण, योजनाका कारण मुलुक त्यो गतिमा पुग्या होइन। अब योग्यता कहाँ खोज्न जानुहुन्छ तपाईँ? त्यसैले होइन संसदमा मुन्रो डक्ट्रिन बोलेको, अङ्ग्रेजीमा पढेको जस्तो देखिन्छ। अनि अङ्ग्रेजी बुझिया रहेछ नि त,
बिचबिचमा अङ्ग्रेजी घुसाइहाल्छन् उनले बोल्दाखेरि।
होइन अङ्ग्रेजी बुझिया रहेछ नि त, मुन्रो डक्ट्रिन त यहीँ छ त, तपाईँले हान्नुहोस् त त्यहाँ मुन्रो डक्ट्रिन 1823 भनेर के आउँछ त्यसको अर्थ? अनि योग्यता त्यही रहेछ त। अनि विचार पनि के हो, आदर्श पनि के हो? सहकारी ठग्नु आदर्श हो? अनि मालपानीको गाडी चढ्नु नैतिकता, आदर्श, विचार हो? अनि केपी ओलीको स्ट्याटसमा लेखेको विषय निर्वाचनको उम्मेदवार हुने योग्यता पुग्छ, हैसियत पुग्छ, मर्यादा पुग्छ, सम्मान पुग्छ लोकतान्त्रिक निर्वाचनको? तपाईँहरू जस्ता मान्छे के गरिदिनुहुन्छ भन्नुहुन्छ भने फलानु भनिदिनुहुन्छ, कहाँ पुग्छ मुलुक? मैले त आज होइन, धेरै अगाडिदेखि भने, जसले रोम साम्राज्य जलाए तिनै हुन् सिंहदरबार र सर्वोच्च अदालत जलाउने। जसरी रोमन साम्राज्यको अन्त्येष्टि गरे त्यसै गरी यो मुलुक अन्त्येष्टि गर्नका निमित्त आएका व्यक्ति पात्रहरू हुन् यिनीहरू।
भनेको तपाईँले भनेअनुसार त बालेन शाह या रवि लामिछाने भनौँ न कलङ्कित हुन्, उनीहरू जेलभित्र हुनुपर्ने पात्र हुन्। अहिले
गृहमन्त्री भए होइन नि त।
कानुनी राज्यको कुरा गर्नु
म तपाईँलाई एउटा प्रश्न सोध्छु, म सोध्छु, तपाईँ नसोध्नुहोस्। आजका दिनमा विश्वमा भएका जहाँ प्रजातान्त्रिक प्रणाली छ, ती प्रजातान्त्रिक प्रणालीको पार्टी सभापति जेलमा छ कि पूर्वपक्षका लागि तारिखमा बसेको एउटा सभापति देखाउनुहोस् न। अरू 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 छलफल गर्नु पर्दैन, छोडिदिनुहोस्, अरू भुसियाहरूको कुरै छोडिदिनुहोस्। आजको कन्टेम्पोररी पोलिटिक्समा पार्टी सभापति गृहमन्त्रीबाट निस्केर निर्वाचनमा गएको, फेरि निर्वाचित भएर चाहिँ गृहमन्त्री भएर जेल गएको पार्टी सभापति संसारमा कुन पोलिटिकल पार्टीको सभापति छ?
कुनै पनि छैन होला सम्भवतः।
अनि तपाईँले त्यो पार्टीले के गर्ला त अब?
अनि देश बनाउने भनेर हिँडेका छन्, देशभर देश बनाउने भनेर
बन्ला त अब, बन्ला त अब।
मलाई चाहिँ अपेक्षा छ।
सहकारी ठग्नु भनेको देश बनाउनु होइन नि, बुझ्नुभयो भएन? अनि अर्काको गाडी चढेर चाहिँ के अरे सान र मान देखाउने 8 करोडको गाडी चढेर अर्काको गाडी, अर्को कुनै पनि त्यो जसको गाडी हो त्यसका माथि पनि प्रश्न खडा भएको छ, बुझ्नुभयो भएन?
अनि रासोपाका नेता कार्यकर्ताले के भन्न थाल्यो भने त्यो त सहयोग स्वरूप लिएको हो 2-4 दिनका लागि
त्यसो होइन, यसो यिनीहरू त भन्ने नै त्यही हो नि। हिजो माओवादीहरू के भन्थे थाहा छ तपाईँलाई? जनताले सहयोग गरेका भन्थे। जनता गर्दन रेटेर पैसा उठाएको छ अनि भन्ने बेला के भन्थे? जनताले सहयोग गरेका छन् हामीलाई। रासपा र माओवादी भनेको एउटा तुलोमा एउटा सिक्काका दुईटा पाटा हुन्।
रासोपा र माओवादी।
माओवादी भनेको राजनीतिक मानिसको गर्दन रेटेर राजनीतिक आतङ्कवादलाई गणतन्त्र भन्ने पार्टी हो। अनि अठपा भनेको चाहिँ के अरे आर्थिक आतङ्कवादबाट चाहिँ आफू भरिभराउ हुने, जनतालाई नाङ्गो बनाउने चाहिँ एउटा आपराधिक ग्याङ हो। चाहे तपाईँ माओवादी भन्नुहोस्, चाहे के अरे अठपा भन्नुहोस्। काङ्ग्रेस, एमाले र माओवादी आतङ्कवादी सङ्गठन हुन्। यिनीहरू विदेशी भूमिमा जन्मेका हुन्। जसरी ओसामा बिन लादेनको राइज भएको थियो, यिनीहरूको अन्त्येष्टि पनि त्यही ढङ्गले हुन्छ।
यिनीहरूको पनि,
यिनीहरूको पनि, बुझ्नुभयो नि। अठपामा मतदान गर्ने मान्छे छ नि, अठपामा मतदान गर्ने मान्छे एकजना मान्छे पनि स्वर्ग पुग्दैन,
एकजना पनि।
एकजना पनि स्वर्ग पुग्दैन।
तपाईँ त मान्छे नै होइनन् भन्ने मान्छे हो होइन?
हो, यिनीहरू भनेको, यिनीहरू त नरक, यिनीहरूको बास भनेको नरकमा हुन्छ।
रासोपामा लाग्ने जति अथवा रवि लामिछानेको पछि हिँड्ने जति
बुझ्नुभयो नि। साग बेचेकी महिलाले जम्मा गरेकी सहकारीको पैसा खाएपछि के हुन्छ?
दोह दिएपछि अरूलाई, जनतालाई, सर्वसाधारणलाई
अनि कुखुरा पालेर कुखुरा बेचेर सहकारीमा पैसा राखेको चेली दिदी बहिनीको र दाइ दाजुभाइको आँखाबाट निस्केको आँसुले के भन्छ, के भन्छ? उनी रातभरि नसुतेर बस्कारमा चिया बनाइरहने मान्छेको ले त्यहाँबाट बचेको पैसा सहकारीमा राखेको त्यो पैसा खाने मान्छेलाई के हुन्छ?
बेचेर।
हामी त शास्त्रीय चिजले पनि गवान छौँ नि हामी, बुझ्नुभयो भएन? अनि के भन्छन् तिनका आँसुले ठगी लामिछानेहरू, रवि लामिछानेहरू के हुन्छ? कहिलेकाहीँ हामी के हुन्छ भन्नुहुन्छ भने शास्त्रका विषय पनि महत्त्वपूर्ण हुन्छन् राजनीतिमा। जसले शास्त्रको अवलोकन र अवलम्बन गर्दैन नि त्यो राजनीति हुँदैन। शास्त्रले निर्धारण गर्ने हो नैतिकता र अनुशासन भन्ने चिज।
भनेको अहिले तपाईँले
निलो क्रान्ति, निलो खुर्तुके,
निलो खुत्रुके
निलो खुर्तुके, निर्वाचन पैसा ल्याऊ, निर्वाचनमा पैसा चाहिन्छ भने
समानुपातिको उम्मेदवारीका रूपमा आफूलाई निवेदन दिन 50,000 बुझाए अरे त्यहाँ।
त्यो त चर्चै नगर, त्यो त चर्चा कहाँ तपाईँ त्यो के समथिङ एउटा गोल्छा भन्नु। पहिला नेकपा एमालेबाट सभासद उनले आफै भनिन् मैले झलनाथ खनाललाई यति पैसा बुझाएको थिएँ भनेर भनेको भएको थियो। त्यस कारण यिनीहरू एउटै हुन् क्या।
भनेको पुँजीवालाको रजगज छ होइन रासोपाभित्र।
तपाईँले के बुझ्नुहोस् भन्नुहुन्छ भने अब ठ्याक्कै त्यो शब्द तपाईँको र मेरो यो संवादका विषयमा चाहिँ त त्यति बोल्न उपयुक्त हुँदैन, तर यिनीहरू को हुन् भन्नुहुन्छ भने यिनीहरू
अनि त्यही देखियो नि त, समानुपातिको उम्मेदवार बन्न 50,000 त निवेदन मात्रै।
होइन, यिनीहरूको उद्देश्य भने यिनीहरू त को हुन् भन्नुहुन्छ भने यी गडेउलाहरू हुन्।
यतिसम्म कि तपाईँको डाक्टर साहब
यिनीहरू शिरभन्दा माथि यिनीहरूको चाहिँ के भुँडी छ क्या, यिनीहरू पेटगासे हुन्। यति मात्रै बुझ्नुहोस्। हामीले त्यो त्यति त्योभन्दा निज शब्द नभनौँ
यतिसम्म कि त्यस्तो के मापदण्ड थियो अरे रासोपाको समानुपातिको उम्मेदवार बन्नका लागि, यदि 50,000 रुपियाँ भएन भने वडाबाट म मेरो आर्थिक अवस्था कमजोर भएका कारण भनेर निवेदन के अरे सिफारिस ल्याउनु पर्ने भनेर।
है। त्यो त्यहाँ चाहिँ बिक्री नभएको केही विषय छैन क्या। तपाईँ कहाँ 50,000, तपाईँले अहिले प्रदेशको जिल्लाको पदाधिकारी सदस्यलाई कति पैसा बुझाउनु भने सोध्नुहोस् न।
टिकट वितरण पनि हेर्नुहोस् पैसा।
सबभन्दा त्यो टिकट होइन भने पार्टीको टिकट वितरण गर्ने बेला पनि विश्वमै, मैले अन्य देशहरूको पनि त्यो सदस्यता रसिद हेरेँ, विश्वमा कुनै पनि सदस्य पार्टीको सदस्य हुन त्यति रकम लिँदैन, अथवाले त्यति रकम लिएको छ पार्टीको साधारण सदस्य हुन। अनि त्यसले चाहिँ सुशासन स्थापना गर्छ। अनि मान्छे कस्ता छन् देख्नुभयो होला नि, मान्छे कस्ता छन् त्यो अहिले अठपामा लाग्ने यी सबै मान्छेहरू कस्ता छन् भन्नुहुन्छ भने पूर्व माओवादीको ब्याकग्राउन्ड बोकेका मान्छेहरू छन्।
हजुर, पूर्व माओवादी भनेको समग्रमा असन्तुष्ट, पुराना दलबाट असन्तुष्ट भएका।
जस होइन कहाँ असन्तुष्ट भनेको त्यहाँ लुटीपिटी खाएर पेट भरेर यतातिर आएको, फेरि त्यहाँ गएपछि भर्न पाइन्छ भनेर आएको।
अनि यिनीहरूले भन्ने निलो क्रान्ति भने के हो भन्नु त डाक्टर साहब?
त्यो निलो खुर्तुकेले देखाएन।
त्यही हो निलो क्रान्ति भने।
त्यो त थ्योरिटिकल्ली के हो भन्नुहुन्छ भने सिद्धान्त निलो क्रान्ति भनेको के हो भने 20औं शताब्दीतिर, हामी अहिले 21औं शताब्दीको उत्तरार्धतिर छौँ। 20औं शताब्दीतिर कृषकहरूले चाहिँ कसैले माछा पाल्ने, कसैले पोखरी बनाउने, कसैले साग लाउने र न्यूनतम आवश्यकताको परिपूर्ति आफ्नै पुँजीबाट सम्भव तुल्याउने। निलो क्रान्ति भनेको 20औं शताब्दीको क्रान्ति अवस्था हो। त्यो चाहिँ 20औं शताब्दीमा स्थापित भएको मान्यता हो। यिनीहरूले त के भन्यो भने निलो क्रान्ति नाम दिएर अनि त्यो रवि लामिछानेको सही गराउने, क्युआरका कोड बुझ्ने रवि लामिछानेलाई प्रतिशोधपूर्ण थुनामा राखियो भन्ने सही गराउने, यतापट्टि क्युआर कोड राख्ने, अनि पैसा माग्नु सुरु गरिहाल्ने, अनि यतापट्टि निलो क्रान्ति भन्ने, यतापट्टि निलो खुर्तुके छ त्यो खुर्तुकेमा हालिहाल्नुपर्छ भन्ने। अहिले निर्वाचन हिजो कि अस्ति मैले मात्र देखेको
अहिले उम्मेदवारले पनि क्युआर राखिरहेछन् आफ्नो वार्डमा,
हो, त्यो 10-12 जना त्यो सांसदहरूले त्यो मिलेर चाहिँ हामीलाई पैसा चाहियो, पैसा देऊ, सहयोग माग्दा अठपा भनेको त्यो पार्टी।
सहयोग मागिरहेछन्।
त्यसै मैले अठपा भनेको होइन। यतिको राजनीतिक दल यति, अरूको त चर्चै नगरौँ, कस्ता त सांसद देख्नुभयो तपाईँलाई थाहा छ।
ध्यान पैसामा मात्रै देखियो होइन?
रवि लामिछाने आज सहकारी ठगको दोषी करार गर्ने को हो त्यो? त्यो अठपाको चाहिँ सांसद भएको कपाल लामो पाल्ने छैन क्या त्यो चुनाव? त्यो संसदमा जुन संसदीय समितिमा बसेर रवि लामिछाने चाहिँ सहकारी ठगीमा प्रत्यक्ष संलग्नता भएको देखिएन भन्नेमा सही गरेको थियो नि, लामो कपाल पालेको के हो।
कुन चाहिँ? हरि ढकाल, हरि ढकाल
लेख्न लाउनुहोस् त, लेख्न लाउनु न त्यसलाई।
तिनले नि सक्दैनन्
कसले सक्ने बाबा त्यहाँ हस्ताक्षर गर्छ र
भनेको त्यत्रो पार्टीभित्र अहिले देशभर एक किसिमको जनलहर छ, उभार छ, त्यो भित्र एकजना पनि राम्रो मान्छे छैनन् भने
बाबा अठपामा लाग्छ?
राम्रो मान्छे त्यहाँ लाग्दै लाग्दैन रासोपामा।
कसरी लाग्छ? अनि विचार के छ भनेर सोधेर के भन्छ? सहकारी ठग्नु विचार हो?
होइन
अनि 2 र 3 जिपिए ल्याउने विचार हो?
होइन
अनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर त्यहाँ त्यो पार्टीलाई लात हानेर अर्को पार्टीमा छिरेर अनि म डाक्टर गरेको छु भने विचार हो, आदर्श हो, नैतिकता हो?
होइन
अनि त्यो गाडी चढिया कसको हो? के पुष्टि गर्छ?
भनेको त्यसले के सन्देश दिन्छ भन्नु डाक्टर साहब आज म त्यो विषयमा।
हो, त्यो अराजकताको दिन्छ, अनैतिकताको दिन्छ, अयोग्यताको दिन्छ, पातकताको दिन्छ, अपराधिकताको दिन्छ। त्यसको लक्षण भनेको त्यो। मैले योभन्दा अगाडि तपाईँसँगै भनेको हुँ जस्तो लाग्छ मलाई। अन्न खाएको र म मान्छेका रूपमा परिभाषित गर्न योग्य छु भन्छ नि कसैले, त्यो मान्छे अठपामा लाग्दैन। कसैले लाग्दैन।
खाना खाएको मान्छे लाग्दैनन्।
म मान्छे नै होइन, म प्राणीका रूपमा परिभाषित गर्न अयोग्य छु, असक्षम छु, बेकाबिल छु भन्यो भने त्यो मान्छे अठपातिर लाग्न सक्छ।
यत्रा देशभरका मान्छेलाई त्यही भन्दैन त डाक्टर साहब।
होइन नि, पहिले एकचोटि तपाईँ अरू गर्नु पर्दैन क्या, एउटा स्याम्पल रिसर्च गर्नुहोस् न। एउटा अठपामा लागेको कुनै मान्छे छ भने त्यसको बारेमा एक दिनभरि सँगै बसेर यसै गरी छलफल गर्नुहोस् न, के हो भन्ने कुरो ती थाहा भइहाल्छ।
जस्तो बालेन शाहले चढेको गाडीले के सङ्केत गर्छ भने त उनी पनि पुराना जस्तै हुन् भन्ने सङ्केत गरे हो कि, या त्योभन्दा फरक ढङ्गले सन्देश दिन खोज्या हो कि, या नयाँले लिँदा हुन्छ पुरानाले मात्रै लिन नहुने हो सहयोग भन्ने हो कि?
त्यो होइन, त्यो अनैतिकता हो क्या। त्यो अनैतिकताको कसैसँग तुलनै हुँदैन। यसको अर्थ त्यो पुराना भनिएका काङ्ग्रेस, एमाले र माओवादी गतिला हुन् भन्ने होइन है। फेरि यिनीहरू एउटै हुन्, मात्र फरक के हो भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी आतङ्कवादी हुन्, विदेशी भूमिमा जन्मेका पार्टीहरू हुन्।
हो सबै
यिनीहरू दक्षिणतिरको मात्रै कलो खान्छ, यिनीहरू समुद्र पारीको कलो खान्छन्, यति फरक हो। फरक के हो भने यिनीहरूले पाउने कलोको मात्रै फरक हो। अथवा समुद्र पारीबाट कलो खान्छ, काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ दक्षिणतिरको चाहिँ कलो खान्थे, बुझ्नुभयो नि।
भनेको यिनीहरूबाट जसरी अपेक्षा गरिएको छ देश बनाउँछन् यिनीहरूले भन्ने, त्यो चाहिँ
यिनीहरू दक्षिण त्यो त कस्तो कुरा गर्नु, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको बायोग्राफी हेर्नुहोस् न एकचोटि, देश सधैँभरि सर्वोच्च किन भइरहन्छ भनेर अमेरिकाको राष्ट्रपतिहरूको एकचोटि बायोग्राफी पढ्नुहोस् न। देश किन त्यस्तो भइरहन्छ भन्ने विषयमा एकचोटि सुडानको राष्ट्रपतिको इतिहास पढ्नुहोस् न। अस्ति त्यो भेनेजुएलाको राष्ट्रपति मुदुरोको चाहिँ ऊ के अरे तपाईँ बायोग्राफी हेर्नुहोस् न।
हो अपहरण
अनि देश किन त्यस्तो हुन्छ भन्ने कुरा केपी ओलीको बायोग्राफी हेर्नुहोस् न। बलि प्रथाबाट सुरु भएको राजनीतिक क्यारियर, जसले खान दियो, बस्न दियो, लाउन दियो, सुत्न दियो, पानी दियो, त्यसैले सामन्त भनेर गर्दन रेटेर सुरु भएको राजनीतिक, एउटाको कलो खाएर अर्का परेडमा सामेल हुँदाखेरि प्रधानमन्त्रीको के अरे निवासबाट भाग्नु पर्यो।
सुरु भएर आन्दोलन
यिनीहरू र यिनीहरूका बिचमा कुनै तात्विक भिन्नता छैन, बुझ्नुभयो नि।
भनेको चाइनामा गएर त्यो परेडमा सहभागी हुनु नै ओलीको दुर्भाग्य भयो डाक्टर साहब। त्यसो भए
उताबाट कलो खाएपछि यतापट्टिको रिसाउँदैन, एउटा कलो खाने, पश्चिमाको कलो खाने, अनि उत्तरतिर लागेपछि के हुन्छ? अनि फेरि सारमा के बुझ्नुहोस् तपाईँ भने दुई तिनवटा फन्डामेन्टल कुराहरू, फाउन्डेसनल कुराहरू पनि हुन्, फन्डामेन्टल मात्रै होइन, फाउन्डेसनल पनि हुन्। जस्तो तपाईँको कम्युनिस्ट भनेको व्यभिचार हुन्छ,
व्यभिचार सर्वहारा।
व्यभिचार। व्यभिचारी, छोरी चेली देख्नै नहुने। कार्ल मार्क्सको जीवनी पढ्नुहोस् न। श्रीमतीलाई हेरविचार गर्न अघि हेलेन, उसलाई बच्चा पाउने बनाएर बाबु एङ्गेल्स बनाइदियो कार्ल मार्क्सले। पढ्नुहोस्, नभए उता त किताब छ, उता मैले त्यो अहिले बनाएको किताब मार्क्सको जीवनी लेखाएको छु मैले, त्यो हेर्नुहोस्। संसारमा सबैभन्दा बढी मान्छेको सङ्घार गर्ने नेताहरू को हुन् भने लेनिन र माओ सेतुङ हुन्। आज यो 3000 वर्षको जीवित इतिहासमा त्यति धेरै मान्छे मारेका संसारमा कुनै पनि शासकले त्यति धेरै मान्छे मारेको छैन जति माओले र लेनिनले मान्छे मारेका छन्।
अरू कसैले छैन?
मारेका छैन, कसैले पनि छैन त्यति मान्छे कसैले पनि मारेको छैन। पोलपोटले कति मारे एकचोटि हेर्नुहोस्, चाउचेस्कुले कति मारे एकचोटि हेर्नुहोस्, क्रुसेभले कति मान्छे मारे त्यो पनि हेर्नुहोस्। अनि देश सक्दिने को गर्दो रहेछ? कम्युनिस्टले देश सक्दिन्छ। तपाईँले मिखाइल गोर्बाचोभको इतिहास हेर्नुहोस्, सोभियत सङ्घ कसले विघटन गरायो? सोभियत सङ्घ विघटन कसले गरायो?
भनेको नेपाली जनता भरममा छन् भन्ने सङ्केत गर्दै हुनुहुन्छ यहाँले चाहिँ।
अनि अझ अर्को पनि भन्दैछु म तपाईँलाई, 36 वर्ष पार्टी अध्यक्ष हुने सर्वहाराको गीत गाउने को हुन्छ?
हो हो।
अनि सर्वहाराबाट लेबी उठाउने, आफ्नो तलब तोक्ने कसले गर्छ? आफ्नो तलब तोक्ने, सर्वहाराबाट लेबी उठाउने,
हो हो।
अनि को रहेछन् त कम्युनिस्ट भनेको?
कम्युनिस्ट भन्न लायक नै छैनन् नेपालमा, कोही पनि छैन।
कम्युनिस्ट भन्नेको आफैमा कम्युनिस्ट भन्न लायक होइन, यिनीहरू कम्युनिस्ट भन्न लायक छन्।
आफैमा के हो?
कम्युनिस्ट भन्न लायक भएकै कारणले व्यभिचार गर्छ। जस्तो महेश बस्नेत चाहिँ के गर्नुहुन्छ अहिले? त्यो के समथिङ एन हो कि मर हो भन्ने चाहिँ हो, सुदूर के अरे सुदूरपश्चिम बझाङ।
एन महर, बझाङ बझाङ बझाङ,
अनि उनले के गरेका छन् अहिले?
एकजना जुम्लातिरको पनि यस्तो धेरै छ।
हो, यता जुम्लातिरको, अनि सुर्खेततिरको पनि छ, भाइ बुहारीतिर आक्रमण गर्ने।
त्यस्तो काण्ड त आइरहेको छ कि एमालेको पालै पालो।
हो हो, कम्युनिस्टमा आउँछ भन्नुहोस् न, कसैको चर्चा हुन्छ, कसैको चर्चा हुँदैन। रामबहादुर थापा बादलसँग कसको नाम जोडिएको थियो जनयुद्धको कालमा? त्यस कारणले कम्युनिस्टहरू भनेको के हो भने कम्युनिस्ट आफैमा व्यभिचार हो, कम्युनिस्ट आफैमा दुर्व्यवहार हो, कम्युनिस्ट आफैमा के अरे तपाईँको विचारहीन हो, दृष्टिकोणहीन हो। अहिले संसारमा समाजवादी देश एउटा देश छ भनेर कसैले देखाउन सक्छ? संसारमा आज संसारमा यो भूमिमा यो देश समाजवादी छ भनेर कसैले देखाउन सक्छ? अनि जो संसारमा कहिल्यै पनि प्रयोग हुँदैन त्यो विचार हुन सक्छ, त्यो दृष्टिकोण हुन सक्छ? कसै कसै भुसियाले के भन्दैनन् भने चिनमा त कम्युनिस्ट छ भने एकचोटि येल्लो किङडम भन्ने कन्सेप्ट पढ्नु तिनीहरूलाई म आग्रह गर्छु तपाईँ मार्फत। येल्लो किङडम भनेको अनि उत्तर कोरिया कसैले भन्ला? उत्तर कोरियाको बाजे राष्ट्रपति हुने, बाबु राष्ट्रपति हुने, छोरो राष्ट्रपति हुने पद्धति के हो? वंशवाद हो कि होइन?
हो।
वंशवाद के हुन्छ? अधिराज्यमा हुन्छ। अनि कसैले समाजवादी व्यवस्था चिन भन्ला? माओ सेतुङको अन्त्य र देङ सियाओपिङको उदय के कारणले भयो? उदार अर्थतन्त्रका कारणले देङ सियाओपिङको स्थापित भयो। देङ सियाओपिङदेखि आजका मितिसम्म चिनमा क्यापिटलिस्टिक, अहिले त अझ के भन्छन् भने ब्युरोक्रेटिक क्यापिटलिजम भन्छन् उनीहरू, कर्मचारी तन्त्रीय पुँजीवाद चाहिँ चिनमा लागू भएको छ। अनि त्यो जुन विषय नै लागू हुँदैन। त्यस कारण कम्युनिस्टहरू के हुन्छ सारमा भन्दाखेरि यिनीहरू पेटगासे हुन्, यिनीहरू भतुवा हुन्, यिनीहरू हली हुन्, यिनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुँजीपतिका खेलौना हुन्, खेलौना हुन्। जुन सिद्धान्त चाहिँ बेलायतमा के अरे जर्मनमा लागू हुन सकेन, आफू बसेको देशमा लागू हुन सकेन, आफ्नो मृत शरीर आफ्नो देशमा राख्न पाएन, जो बेलायत जस्तो राष्ट्रसत्तात्मक शासन प्रणाली भएको देशमा आफ्नो लास गाड्ने अवसर प्राप्त गर्यो। अनि त्यो व्यवस्थाका बारेमा, त्यसका समर्थकको बारेमा, त्यसका दृष्टिकोणका बारेमा चर्चा गरिरहनु सान्दर्भिक हुन्छ।
जस्तो डाक्टर साहब अलिकति यी पुराना दलहरूका त विचार थिए तर यिनीहरू असफल भए होइन, जहाँको विचार ल्याएर अनुसरण गरे पनि यहाँ उनीहरूले मार्क्सवाद भने, कसैले समाजवाद भने या लेनिनवाद भने होइन।
यता सुन्नुहोस्, एउटा यसमा दुईवटा ठ्याक्कै कसरी छुट्याउनुहोस् भन्नुहुन्छ भने अथवा र काङ्ग्रेस एमाले माओवादीको बिचको भिन्नता के छुट्याउनुहोस् भने कम्युनिस्टहरू अपराधिक सन्तुलित हुन्छन्, अपराधमा सन्तुलन ल्याउँछन् यिनीहरू कम्युनिस्टहरू, बुझ्नु भएन? अथवा चाहिँ हीन छ, विचारविहीन छ, दृष्टिविहीन छ, दिशाविहीन छ, गन्तव्य।
विचारविहीन, गन्तव्यविहीन,
अब त्यो भएपछि त गन्तव्यमा पुग्ने कुरै भएन, विचारै छैन।
विचारै छैन भने कसरी गन्तव्य? जस्तो नि विचारमा पनि कतिपयले अहिले रासोपाको विचारको विषयमा चर्चा भइरहँदा होइन, यो न दक्षिणपन्थी जस्तो न वामपन्थी, विशेष गरी नेपालमा त दुई विचारधाराका राजनीतिक दलहरू छन्, केही पनि छैन, केही पनि देख्नुहुन्न
एउटा चौरमा त्यसको पन्थै छैन, के पन्थ हुन्छ? त्यसको पन्थै छैन नि, के पन्थ? के दायाँ पन्थ न बायाँ पन्थ, के पन्थ छ? पन्थ भनेको पैसा हो।
उसका लागि।
रासोपाको पन्थ भनेको पैसा हो,
विचारधारा भनेकै पैसा।
पैसा हो। भनिन मैले निलो क्रान्ति निलो खुर्तुके, रवि लामिछानेको सही गर, क्युआर कोड देऊ, अहिले चुनावमा भाग ल्याऊ, पैसा उठाऊ। अनि के रहेछ विचार?
निलो क्रान्ति निलो खुत्रुके, यानि जताबाट पनि पैसामा ध्यान,
निलो खुर्तुके, निलो क्रान्ति निलो खुर्तुके। रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले जेलबाट बाहिर निस्क्यो, हस्ताक्षर गर, क्युआर कोड देऊ, क्युआर कोड देऊ, निर्वाचन लड्यौँ, पैसा उठाउँ।
त्यहाँ पनि पैसै जम्मा गर, जताबाट पनि पैसामै ध्यान।
त्यस कारण यिनीहरू के हो भन्नुहुन्छ, यिनीहरू दिशाविहीन छन्, दृष्टिकोणविहीन छन्, विचारविहीन छन्, उद्देश्यविहीन छन्, भावविहीन छन्। यिनीहरू चाहिँ यिनीहरूको सबै थोक भनेको पैसा हो।
अब डाक्टर साहब एउटा प्रसङ्ग जोडौँ, संसद पुनर्स्थापनाको विषय फेरि उठ्यो हैन। निर्वाचनतिर देश गइसके पछाडि अब संसद पुनर्स्थापना नहोला भन्ने धेरैको बुझाइ थियो हैन। तर अहिले पछिल्लो समयमा चाहिँ यही बिचमा आगामी 22 गते संसद पुनर्स्थापनाको पेशी तोकिएको भनिएको छ। त्यो दिन चाहिँ संसद पुनर्स्थापना पनि हुनसक्छ है, यदि संविधानमै टेकेर के अरे सर्वोच्चले फैसला गर्ने हो भने भन्ने पनि टीका टिप्पणी सुरु भएको छन्।
होइन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने, एक त यो अदालतमा विचाराधीन भएको विषयलाई त्यति उठाउने गरिँदैन सभ्य मानिसहरूले।
हो हो,
तर मैले तपाईँले यति मात्रै के भने भन्नुहुन्छ भने, जुन संसदको औचित्य छैन नि त्यो संसद पुनर्स्थापना हुँदैन। जसले गुड गभर्मेन्ट निर्माण गर्न सकेन। एउटा अर्को विषय पनि बडो इन्ट्रेस्टिङ छ, यहाँ आम अज्ञानताका महारथहरूले के बुझेका छैनन् भने, जुन संसदले कानुन बनाउँदैन त्यो संसद पुनर्स्थापना गरेर के अर्थ हुन्छ?
अर्थ त छैन, तर संविधानकै कुरा गर्ने हो भने डाक्टर साहब
होइन, यता संविधान भन्ने कुरा त, संविधान र कानुन भन्ने कुरा त के हो भने तपाईँ हामीले कसरी त्यसको चाहिँ परिपालना गर्दै जान्छौँ, कसरी अभ्यास गर्दै जान्छौँ, त्यसरी अगाडि बढ्दै जाने विषय हो कि संविधान र कानुन भनेको। बुझ्नु भएन? भयो भएन के आवश्यकता अनुसार होइन, तपाईँले र मैले कसरी त्यसलाई अभ्यास गर्दै गऱ्यौँ त्यो अभ्यासले संविधानको सार्थकता कायम गर्दै जाने हो।
आवश्यकता अनुसार
संविधानले यो भनेको छ त्यस कारणले यो हुनुपर्छ भन्ने होइन, हुँदैन।
हुँदैन त्यस्तो।
जुन संसदको औचित्य छैन त्यो संसद पुनर्स्थापना कसरी हुन्छ?
भनेको निर्वाचन आवश्यकता हो त्यसो भए अब
अनि होइन, त्यो त यिनीहरू त औचित्यहीन भइसक्यो हो नि त त्यो संसद। कसरी भने 35 वर्षसम्म एउटा कानुन बनाउन नसक्ने सांसद अनि यहाँ लोगो लाएर बाटामा हिँड्यो भने के हुन्छ?
भनेको संसद केवल दाउरा सुरुवाल लगायो,
अहिले पनि अठवामा त एकजनाले पनि बुझेको छैन।
संसद भने के हो पनि थाहा नहोला धेरै उम्मेदवारलाई।
बुझ्यो उम्मेदवारलाई होइन, 98% उम्मेदवारलाई खै बुझेका, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई तिनजनाले बुझेका छन् कि, र एउटा मजदुर किसान पार्टीको एकजना सांसदले बुझेका छन् संसद भनेको यो भक्तपुर क्षेत्र नम्बर 1 बाट लड्ने। तिनदेखि बाहेक 98% यो अहिलेको प्रतिनिधि सभाको उम्मेदवारले सांसद भनेको के हो, संसदले के काम गर्छ भन्ने बुझेको छैन।
तिनले के गर्ने त हैन त्यसपछि, जसलाई संसदकै बारेमा थाहा छैन।
फेरि विघटन हुने, के गर्ने, फेरि विघटन हुने।
जस्तो अब एउटा
अरूलाई नसोध्नुहोस्, अरूलाई कहिले नसोध्नु पनि, कहिले मिल्यो भने केपी ओलीलाई गएर सोध्नु के संसद भनेको के हो, कसले थापा भए भएको थियो।
केपी ओलीलाई पनि थाहा नहोला भने
अनि शेरबहादुर देउवाले सोध्नु न एकचोटि संसद भनेको के हो।
उनले त कुटाइ खाए नि अन्तमा दिनको उत्तरार्धमा
अनि पढ्न जाने भए कुटाइ खाइन्थ्यो।
पढ्न नजानेर
अनि केटाकेटीले तपाईँको हाम्रा बच्चा बच्चीले पढ्न जाने भने कहिलेकाहीँ पाटोपिट्टा लाउँछन् नि मास्टरहरूले, पढ्न जाने भए पिटाइ खान्थ्यो।
हो हो
सोध्नु न एकचोटि संसद भनेको के हो, कार्यपालिका भनेको के हो, व्यवस्थापिका भनेको के हो, न्यायपालिका भनेको के हो, संवैधानिक आयोग भनेको के हो, सेना भनेको यो, प्रहरी भनेको यो, कर्मचारी तन्त्र भनेको यो भन्ने बुझिया भए त्यो गति हुन्छ।
भनेको। अब योसँगै डाक्टर साहब यहाँको पनि चुनाव लड्ने चर्चा थियो यो बिचमा, यहाँले लड्नु भएन होइन?
होइन, यस्तो भयो। यसमा तपाईँलाई मैले प्रष्ट कुरा भनौँ होइन, हामी एउटा मोमेन्टमा अगाडि बढेका थियौँ।
गरिसकेपछि हाम्रा केही साथीभाइहरू बिचमा छलफल भएर हामी पार्टी एकीकरणको सन्दर्भमा अगाडि बढ्यौँ।
राप्रपासँग
राप्रपासँग एउटा अहिले देशभक्ति र कलोवादीको बिचमा डिमार्केसन आयो। अब हामी यसरी बस्ने होइन, छुट्टिएर राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यताका साथ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गयौँ।
छुट्टिएर
गइसकेपछि हामी यस्तो अवस्थामा गयौँ कि त्यस्तो अवस्थामा पार्टीले चाहिँ मलाई टिकट दिन चाहिँ के अरे सम्भवै भएन।
ए
तर मेरो इच्छा प्रबल थियो, म एकचोटि जनतासँग परीक्षण हुने इच्छा थियो मेरो चाहिँ। किन इच्छा थियो भन्ने विषय मैले संसदले कानुन बनाउँछ भन्ने बुझेको थिएँ। म प्राइभेट बिलका रूपमा अहिले जतिवटा मुलुकमा कानुनहरू छन् ती सबै कानुनको एकचोटि जनताका पक्षमा मस्यौदा गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ भन्ने मान्यता बोकेर म संसदको उम्मेदवार लड्छु भनेको थिएँ। नीति तर्जुमा जनता केन्द्रित हुनुपर्छ, नीति तर्जुमा राष्ट्र केन्द्रित हुनुपर्छ, नीति तर्जुमा सीमान्तकृत समुदायका निमित्त हुनुपर्छ, नीति तर्जुमा के अरे पिछडिएका क्षेत्रहरूका निमित्त हुनुपर्दछ भन्ने मान्यताका साथ आजसम्मको संसदले पारित गरेका सबै कानुनहरू सरकारी विधेयक बाहेक अन्य विधेयकहरूलाई प्राइभेट बिलका रूपमा संसदमा टेबल गर्ने इच्छा थियो मेरो।
भनेको निकट भविष्यमा यहाँको उम्मेदवारी या सांसदका रूपमा तपाईँलाई हेर्न पाइन्छ होइन?
होइन, म उम्मेदवारी हुन्छु, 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 हुन्छु,
हुनुहुन्छ होइन? अबको निर्वाचनमा, आउँदा निर्वाचनमा भनेको तपाईँहरूको पार्टी चाहिँ एकता भइसक्यो हो राप्रपासँग।
भइसकेको छ,
तर यही बिचमा तपाईँहरूले भनेको राष्ट्रवादको मुद्दा, यो देशमा यो व्यवस्था नै सबै समस्याको जड हो। जति पनि समस्या क्रिएट भए या विभिन्न आन्दोलनहरूको कुरा गरौँ, 62 63मा भइसके पछाडि फेरि 82मा आएर फेरि आन्दोलन गर्नु पर्यो, 76 जना हामीले जुन गुमायौँ, अझ मान्छे मात्रै गुमाएनौँ नि हामीले अस्तिको आन्दोलनमा त, हाम्रा ऐतिहासिक धरोहर समग्रमा देश नै धुवामा परिणत भयो हो, धुवामा परिणत भयो हाम्रा भौतिक संरचनाहरू, हाम्रा इतिहासहरू।
देशै डुबा, राज्य सङ्घार
यो यत्रो ठुलो क्षति भएको छ। अब यो सबै कुराको पुनर्जागरण गर्नका लागि फेरि मुलुकलाई एउटा पुरानै परिस्थितिमा होइन, पुरानो परिस्थिति भनेको पछाडि होइन कि, तर एउटा नयाँ ढङ्गले नवीन विचारका साथ होइन जनताको पक्षमा मुलुकलाई अगाडि बढाउनका लागि अब यो व्यवस्थाले काम लाग्दैन भनिरहँदा एकातिर तपाईँहरू निर्वाचन लडेर समाधान खोज्दै हुनुहुन्छ, अर्कोतिर राज संस्था नफर्काइकन सुख छैन, फर्काउनुपर्छ तपाईँहरूले भनिराख्नु भएको छ।
होइन
त्यो मुद्दा चाहिँ अहिले ओझेलमा पर्या हो। तपाईँहरू सबै चुनाव लड्न लाग्नु।
होइन होइन होइन। यसो हामीले यसमा अलिकति के हुँदो रहेछ भन्नुहुन्छ भने वाक्य मात्रै बुझ्यो भने कहिलेकाहीँ अर्थ आउँदैन कि। वाक्य मात्रै बुझ्यो भने जस्तो अङ्ग्रेजीलाई I eat rice भन्यो र नेपालीमा म भात खान्छु भन्यो भने ठ्याक्कै उल्टो पाल्टो हुन्छ नि, बुझ्नु भएन?
I it's rice, म भात खान्छु।
ठ्याक्कै उल्टो पाल्टो हुन्छ नि। हामीले बुझ्ने के रहेछ भने उल्टो पनि बुझ्ने रहेछ, पाल्टो पनि बुझ्ने रहेछ, जस्ता तस्तै पनि बुझ्ने रहेछ क्या। म हिजो तपाईँले भनेको विषय लाग्थ्यो मलाई, के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली वकालत गर्ने पार्टी यो संविधानभित्रबाट होइन म भन्दैछु, त्यो संविधानभित्रबाट निर्वाचनमा उम्मेदवारी दिएको छ।
सम्भव छ त
राज संस्था यो गणतान्त्रिक संविधानबाट कसरी प्राप्त हुन्छ भन्ने विषयका विषय म पनि टेन्टेटिभली कन्भिन्स थिएँ। तर पछि मैले के गरेँ, के भयो भन्नुहुन्छ भने मैले इटालीको पनि हेरेँ, फ्रान्सको पनि हेरेँ, राज संस्थात्मक मुभमेन्ट, इराकको पनि हेरेँ, अनि थाइल्यान्डको पनि हेरेँ, जापानको पनि हेरेँ, अनि केही अफ्रिकन मुलुकहरूको पनि हेरेँ। हेर्दा के देखिँदो रहेछ भन्नुहुन्छ भने यदि हामी हाम्रा इस्यु छन् नि, हाम्रा मुद्दाहरू छन्, पोलिटिकल एजेन्डाहरू छन्, जस्तो राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना गर्ने, भोलि हामीले एउटा एउटा इलिमेन्ट चाहिँ संसदमा गएर राज संस्थाको एजेन्डा स्थापना गरे के अरे त्यो विषयमा छलफल गरेन भने संसदबाट हाम्रो एजेन्डाहरू नामेट भएर बस्दो रहेछ। त्यस कारण मैले भनेको के भने संसदमा पनि हो, सडकमा मात्रै बस्यौँ भने संसद नहुने भयो, संसदमा मात्रै बस्यौँ भने सडकमा नहुने भयो, सडक र संसद दुइटैमा बस्यौँ भने जङ्गलमा पनि नहुने भयो।
सडकमा मात्रै हुने भयो होइन?
त्यस कारण मैले अहिले के भन्नुहुन्छ भने अब त्यो विचार होइन, यो विषयलाई अझ मजबुत बनाउन सडकमा सक्नेले सडकमा, सदनमा सक्नेले सदनमा, सरकारमा सक्नेले सरकारमा, जङ्गलमा सक्नेले जङ्गलमा, स्वदेशमा सक्नेले स्वदेशमा, विदेशमा बसेर सक्नेले विदेशमा बसेर चाहिँ यो एजेन्डा
भनेको यो व्यवस्था विरुद्धको लडाइँ चाहिँ अब सडकदेखि सदनसम्मै चल्छ।
जताततै यो ब्रह्माण्डभरि नै चलाउने। यदि हावामा पनि राष्ट्रसंस्थात्मक
भनेको तपाईँहरूको एजेन्डा चाहिँ टसमस हुँदैन होइन कतै पनि?
हुँदैन, कुनै पनि हालतमा हामी टसमस हुँदैन। बरु हामी राजा राजसंस्थात्मक शासन प्रणाली राजाको मात्रै मुद्दा होइन, राजाको मुद्दासँग प्रणालीको राजसंस्थात्मक शासन प्रणालीको मुद्दासँग लोकतान्त्रिक शासन प्रणालीको पनि मुद्दा चढ्यो
राजाको मुद्दा चाहिँ बोकिराख्ने, राज संस्थात्मक शासन प्रणाली। तर यसलाई यसरी पनि भन्न मिल्यो नि त होइन। अब त त्यसो भए तपाईँहरू यसरी गइसके पछाडि डाक्टर महेन्द्र शाह पनि गणतन्त्रमा चुनाव लड्ने भइसके पछाडि यो त तपाईँहरूको राजसंस्थात्मक शासन प्रणालीको मुद्दा त राजनीति गर्ने रोटी सेक्ने माध्यम मात्रै हो भनेर त भएन त।
होइन। मुद्दा प्रस्तुत गर्ने, मुद्दा प्रस्तुत गर्ने। जस्तो तपाईँको चाहिँ यो 2072 सालमा नेपालको संविधान जारी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा संसदमा नभएको भए त्यो संविधानको हैसियत के हुन्थ्यो?
हो
एक मतले त्यो संविधान गणतान्त्रिक संविधान जारी हुन्थ्यो, बुझ्नुभयो भएन?
हो।
तर त्यहाँ संसदमा पनि विमति राख्यौँ है। यसले लेजिटिमेसी गेन गर्छ, यसले लिगालिटी गेन गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले संसदमा यो गणतान्त्रिक संविधान जारी गर्दा विमति राखेको थियो भन्ने।